दर्शक श्रोताहरू, यति बेला भुन्टी नयाँ भागमा भने भुन्टीको रूपमा पुगेकी सुकुमाया भूपेन्द्रको परिवारले आफ्नी मितिनी भुन्टीमाथि कति धेरै दमन र अत्याचार गरेका रहेछन् भन्ने कुरा थाहा पाएपछि अब मितिनीलाई म नभइकन मितिनीलाई यस ठाउँमा पठाएको भए त यी असत्यको सन्तानहरूले ललाइ फट्काइ गरेर अब फस्लाङ फुस्लुङ बनाएर त्यत्तिकै पठाउने रहेछन् नि भनेर अचम्ममा र चकितमा परेकी छिन्। हो साथीहरू, धन्न म आएकी रहेछु भनेकी छिन् भनी यता निकै जाल झेल बुनिरहेका ती परिवारले भने भुन्टी भनेर यानि कि भुन्टीलाई त्यस केस फिर्ता लिनका लागि निकले पनि अब भूपेन्द्रलाई छोड्ने स्थितिमा यानि कि मैले भूपेन्द्रलाई छाडेँ भने तैँले त्यो केस फिर्ता लिन्छेस् भनेर भनेकीसम्म थिइन्। हो साथीहरू, अब कुनै पनि हालतमा त्यसलाई यानि कि अब कोही कसैको श्रीमानलाई घरमै श्रीमती हुँदा हुँदा सबै कुरा थाहा हुँदा हुँदा यसरी स्याहार्न आएपछि अब त्यसलाई स्याहार या अपना या सदाका लागि छाड्दे, मलाई केही पनि फरक पर्ने छैन र मैले त्यो केस कदापि कुनै पनि हालतमा फिर्ता लिने छैन भनेर भुन्टीले यस्तो खालको जवाब दिएपछि अब भने जेरी आधिक भएकी छिन्। हो साथीहरू, अब हैरान भएकी यी जेरी भने अब यसलाई त केही गरे पनि सकिने रहेनछ भनेर अचम्ममा परेकी छिन् भने अब केही अगाडि आफूलाई रामधुलाई गरेको दृश्य यानि कि त्यो सम्झेर पनि अब भुन्टीमाथि आक्रमण गर्न सकेकी छैनन् जेरीले। हो साथीहरू, यता श्रेया भने अब गाउँमा आफ्नी सासू बालकुमारीलाई सबै कुरा सुनाउँदै कान फुकेर अब आफ्नी सासु आमालाई उचालिरहेकी छिन् भने अब बालकुमारी पनि बुहारीको लैलैमा लागेर यानि कि अब कहिले नै राम्रो गरेकी थिइन् र यी बालकुमारीले भुन्टीमाथि। हो साथीहरू, अब यतिसम्म अत्याचार गर्ने यानि कि भुन्टीलाई सदाका लागि खाली हात त्यस घरबाट निकाल्न पाए भन्ने ती परिवारको नियत छ भने यता भुवनले पनि भुन्टीलाई भेटेर अहिले यस पटकलाई मिल भनेर भनिरहेका थिए भने अब यो कुरा यता सुकुमायाले बुझिसकेकी हुन्छन् र अब भुवनले के गर्न खोज्दैछ त, यानि कि अब आफूले गरेको ऋण धन सबै भूपेन्द्रको नाउँमा यानि कि भूपेन्द्रको सम्पत्ति आफूले लिउँला र त्यसपछि अब डिभोर्स गरी भने भुन्टीले केही पनि पाउने छैन भनेर यस्तो जाल बुनिरहेका थिए भने अब फाइदाकै लागि बोलिरहेका थिए यता भुवन पनि। हो साथीहरू, यो कुरा भने पहिले नै यता सुकुमायाले बुझिसकेकी हुन्छन् र यस्तो खालको जवाब दिएपछि अब भुवन पनि चुपचाप लागेर आफ्नो बाटो लाग्न बाध्य भएका हुन्छन्। हो साथीहरू, जतिसुकै मनाउन खोजे पनि नसकेपछि अब यानि कि अब भुन्टीले कुनै पनि हालतमा यो केस फिर्ता लिनेवाला छैन भन्ने कुराको अनुमान लगाएपछि अब भुवन पनि त्यस बाटो यानि कि आफ्नो बाटो लागेका थिए भने अब जेरी लगायत यता भूपेन्द्र पनि पक्कै पनि भुन्टीले कुनै पनि हालतमा अब यो केस फिर्ता लिने छैन भन्ने कुराले परिवारलाई सताइरहेको छ भने यता निकै आक्रोशित हुँदै पहिलेको जस्तै सोचेर यानि कि भुन्टीलाई मान्छे नै नगनेकी यी बालकुमारी सासू भनाउँदै भने यानि कि भुन्टीका आमा बुवालाई लगेर बाँधेकी छिन्। हो साथीहरू, अब जमुना दिदी लगायत त्यस घरमा गएर यता बालकुमारी र भीम भनी निकै लम्की झम्की र झपारिरहेका थर्काएका थिए भने अब यता यानि कि आफ्नी छोरीलाई यति गरेपछि भुन्टीलाई केस फिर्ता लिन भन्छन् होला आमा बुवाले भनेपछि त पक्कै पनि भुन्टीले मान्छे भन्ने नियतले त्यहाँ पुगेकी बालकुमारी भने ठिक आफूले सोचेको उल्टो हुन पुगेको छ। हो साथीहरू, अब यतिसम्म मान्छे मानवता नै नसोच्ने यानि कि अब यता भुन्टीका आमा बुवालाई यतिसम्म गिराएर बोलेकी छिन् कि बालकुमारीले हामी दर्शक श्रोताहरूले सुन्नसम्म सकेका छैनौँ। हो साथीहरू, अब वरपर जाँदासम्म छिछि र थुथु अनि कि अब यस्तो फोहोरी र माग्नेका सन्तान बसेको घरमा यस्तो गनाएको छ भनेर नाक थुन्दैसम्म त्यहाँ पुगेकी थिइन् भने पछि लछार पछार गर्दै अब यता भुन्टीका आमा बुवाले भने जुनै पनि हालतमा आफूलाई जस्तो सुकै अवस्थामा पुर्याए पनि अब मेरी छोरीले चालेको कदममा मैले कदापि यानि कि रोक्ने छैन र अब कुनै पनि सही यानि कि सही लागेर नै मेरो छोरीले यो पाइला उठाएको हुनुपर्छ र त्यो पाइलालाई मैले कहिले पनि रोक्ने छेक्ने प्रयाससम्म गर्ने छैन, म हाम्रो जस्तो सुकै हालत बनाऊ भनेर भनेपछि अब यस्ता अठोट लिएपछि पक्कै पनि अब यिनीहरूले यसै मान्ने भएनन् भनेर सबै परिवार यानि कि बालकुमारीले आफ्नी भुन्टीको आमा बुवा लगायत जमुना दिदीलाई लचार पचार गर्दै जङ्गलसम्म पुर्याएर बाँधेर रामधुलाई गरेकी छिन्। हो साथीहरू, यता भीमले पनि बिचरी बुढा भएका आमा बुवा यानि कि भुन्टीका आमा बुवा त्यसैमाथि पनि अशक्त र बिरामी भइरहेका थिए भने अब बाँधेर यस्तो अवस्थामा रुखमा बाँधिरहेको दृश्य हामीले देख्न पाएका छौँ भने त्यसैमाथि पनि यता भीमले भुन्टीका आमा बुवामाथि हातपात गरेको दृश्यसम्म हामीले देख्न पाएका छौँ। हो साथीहरू, यस्तो अवस्थामा यसरी यानि कि बिरामी छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि यस्तो अशक्त र वृद्ध आमा बुवालाई समेत हात उठाउने यी भीमलाई हजुरहरूले के भन्न चाहनुहुन्छ त साथीहरू? यो भुन्टी भागले भनी अब कस्तो मोड लेला त? हो साथीहरू, यता भुन्टीको भनी भद्रसँग धुमधामले बिहा सम्पन्न भइसकेको दृश्य हामीले देख्न पाएका छौँ। हो साथीहरू, के साँच्ची नै यता भद्र र भुन्टीको विवाह सम्पन्न भएकै होला त? के होला त साथीहरू? यता भद्रले भनी भुन्टीलाई पहिले माग्न गएको र अब भुन्टीले नमानेर यसरी लखटिन् भन्ने कुरा र आजसम्म भुन्टीकै प्रतीक्षामा र भुन्टीलाई नै माया गरेर बसिरहेको यानि कि जिन्दगी बिताउन तयार यानि कि भुन्टीको मायामा चुर्लुम्म डुबेर भुन्टीकै सम्झनामा र यादहरू समेटेर त्यही यादहरूमा जिन्दगी बिताउने कल्पनामा बसिरहेको र यो जिन्दगी बिताइरहेको यथार्थ कुरा यता भुन्टीका दाजु टोकले मार्फत पोखेका छन् भने अब टोकलेले पनि पक्कै भुन्टीलाई यो कुरा राख्छु भनेर त्यहाँ भनिरहेको दृश्य हामीले देख्न र सुन्न पाएका छौँ। हो साथीहरू, के भुन्टीले साँच्ची नै यति चाँडै यता भुन्टी भूपेन्द्रसँगको सम्बन्ध टुक्राउन नपाउँदै यता भद्रसँग सम्बन्ध गाँसिन् होला त साथीहरू? के होला त साथीहरू? के साँच्ची नै भुन्टीको विवाह भएकै होला त? यसै पनि भुन्टीले त्यस व्यक्तिसँग विवाह गरिन् भने पक्कै सुख र सुख शैलमा राख्नेछन् र माया गरेर यति धेरै माया गर्ने व्यक्तिलाई मेरो बहिनी सुम्पिन पाए भनेर भूपेन्द्रले यानि कि टोकलेले सम्झिरहेको दृश्य पनि हामीले देख्न पाएका थियौँ भने के साँच्ची नै यो टोकलेले कल्पना गरेको दृश्य होला त? के होला त साथीहरू? हजुरहरूलाई के लाग्छ? नयाँ आउने अब भुन्टी भागले भने कस्तो मोड लेला त? हजुरहरूको मनमा लागेको सल्लाह सुझाव अनि मिठो जिज्ञासा भने हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हामीले ल्याएका यस्ता रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।